दर्शकवृन्द, सामाखुसीबाट मेयर बालेन शाहलाई जन्मदिनको धेरै धेरै शुभकामना आएको छ।
आज हाम्रो काठमाडौँ महानगरको मेयर साहब बालेन शाह मौकाले चाहिँ उहाँको जन्मदिनको दिन उहाँलाई मैले शुभकामना दिने मौका पाएँ। उहाँलाई जय होस्, कल्याण होस्, हजुरको यो प्रगति उन्नति बढ्दै जाओस्। हजुरलाई मुरी मुरी धन्यवाद र शुभकामना टक्राउन पाएँ।
शुभकामना बाबुलाई, ल राम्रो होस् है, मेरो आशीर्वाद लागोस्
बालेन शाहलाई।
उज्यालो भविष्य, उत्तरोत्तर प्रगति र देशको अब मर्यादा क्रममा बालेनजीलाई पहिलो व्यक्तित्व देख्न पाइयोस्, उहाँको चाहिँ एउटा सरकार बनेको देख्न पाइयोस्, उहाँहरूको ठुलो छारीमा हामी 3.5 करोड जनता अटाइयोस्।
शुभकामनाको साथमा यो जुन सामाखुसी खोलामा यसलाई व्यवस्थित गर्ने काम काठमाडौँ महानगरपालिकाले गरिरहेको थियो र त्यो समयमा नसकिँदाखेरि अहिले कामहरू रोकिँदाखेरि जनताको मनमा एक किसिमको चिन्ता उब्जिएको छ। त्यो चिन्ता मनमा लागेको कुराहरू जनताहरूले यहाँ व्यक्त गर्नुभएको छ।
कतिखेर पानी आकाशबाट आउँछ भन्ने ठेगान चाहिँ हेर्नु, हामी अस्ति पनि राति भयो भने हामी सबै मर्थ्यौँ। अब यो चाहिँ यति काम त सक्नु पर्यो, बर्खा अब बौलाएर आउँछ यो खोला,
पुरै डुबान भयो, राति अब पानी परेर भल आउला, घर डुबाउला भन्ने डर चिन्तितमा आउँछ।
पुरै।
सबभन्दा चिन्ता त्यही नै हो।
अस्ति एकचोटि हल्ला भल आएर यो भल त यो बाटोबाट नै हजुरको त्यहाँ अहिले त्यहाँ देख्नु होला होइन, भत्तै पसेर पुरै पानी पस्यो यहाँ। अहिले त यस्तो भयो भने बर्खामा साउन भदौमा के हाल होला, साह्रै चिन्ताग्रस्त छौँ हामी त।
विशेष गरी यो काम समयमै नसकिनुको महत्त्वपूर्ण कारण भने नेपाल विद्युत प्राधिकरण रहेको कुरा यहाँका स्थानीयहरूले भनेका छन्।
अब यो पोलले नै होइन, यो पोलमा खास भने यो करेन्ट प्रवाह गरेको छैन, यो करेन्ट यो चाहिँ निकालिएको छ, यसमा विद्युतीय सप्लाई छैन भन्ने कुरा भइसकेपछि त यसलाई त स्थानान्तरण गर्नुपर्ने हो नि त।
काठमाडौँ उहिले निकालिदिए भए त यो ढल गइसक्थ्यो। विद्युत प्राधिकरणले, यो विद्युत प्राधिकरणले गरेन।
हिजो मैले मुख पनि छाडेँ तिनीहरू, छाडिदिनु, सक्नुहुन्न भने छोडिदिनुहोस्, अर्को आएर गर्छ भन्ने त्यही शब्द बोल्थेँ।
मुखै छाडिदिनु भयो। हो तपाईँहरूको यहाँ घर छेउछाउमा बस्ने मान्छेलाई डर मर्दो भयो त।
यो घर पुरै डुब्यो नि अस्ति,
यो यहाँबाट पुरा भल भएर सबै घर घरमा ऊ बहिनीहरूको सबै डुबान त्रसित भएर घर घर सबै सरेर जाँदैछ।
मेयर साहब, हजुरले जुन थाल्नु भएको काम एकदम स्वागत योग्य छ, तर यसलाई पुरा गरिदिनुहोस्।
एक नम्बर त मेयर साहबले, मेयर साहबले, किनभने मेयर साहबले अहिले तात्नु भने यो बिजुली पनि सर्छ।
एक नम्बर मेयर साहबले, अरूले जे
कतिखेर पानी आकाशबाट आउँछ भन्ने ठेगान चाहिँ हेर्नु, हामी अस्ति पनि राति भयो भने हामी सबै मर्थ्यौँ। कतिखेर पानी आयो भने के हुन्छ ल भन्नु त। यो लाउने भनेर 4 दिन भयो, अब काम गर्ने आउँछन्, टक्क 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 गर्छ। अब ड्रम चाहियो, पाइप चाहियो, पानी गर्नु आउनु पर्यो, त्यसै खनेर मात्र हुन्छ त भन्नु त। हेर्नु बिजोग गरिदिएको, बग्दैन घर।
बदमासी चाहिँ कसको रहेछ यहाँ?
कोही बुझ्नै सकेन के। अब हेर्नु बर्खा लाग्न लाग्यो, पानीको ठेगान छैन अहिलेको समयमा, अनि भरे बेसरी आइदियो भने त अनि सबै जाँदैन कहाँ, कसले हामीलाई कसले तिर्दिन्छ। अब यो चाहिँ यति काम त सक्नु पर्यो, बर्खा अब बौलाएर आउँछ यो खोला। देखा चाहिँ नगरपालिका सरहरूले अस्ति
भनेपछि मेयर साहबले पनि यो अलिकता फोकस गर्नु पर्यो यतातिर।
पऱ्यो नि, पऱ्यो नि। हेर्नु त, हेर्नु नि बिजोग कस्तो बिजोग भएको छ।
बालेनलाई उहाँको रफ्तारमा काम गर्न दिया भए यो वाल त अहिले माथिसम्म पुगिसक्थ्यो, दुईपट्टि वाल पुगिसक्थ्यो, टक्रक्कै रोकियो। अब यहाँ हल्ला सुनिन्छ, बालेनलाई काम गर्न नदिने, असफल बनाउन खोजे अरे बालेनलाई भन्ने कुरो भन्छन् यहाँका मान्छेहरू, गफ लगाउँछन्, कतिसम्म सत्य हो। यतातिर गफ लगाउँछन्, ए बालेनलाई काम गर्ने नदिने भए बजेटै रोक्यो भन्ने कुरा भन्छन् अरूले।
राति अब पानी परेर भल आउला, घर डुबाउला भन्ने डर चिन्तितमा आउँछ।
सबभन्दा चिन्ता त्यही नै हो।
पानी परेको बेला सुत्नुहुन्न
निन्द्रा लाग्दैन?
निन्द्रा लाग्दैन। अब कहाँ निन्द्रा लाग्ने, अब यस्तो गरेर आएछ, राति पानी पऱ्यो भनेदेखि त जम्मै दोबान भइहाल्छ। वाल हुन्छ हुन्छ भने अहिलेसम्म भएको छैन।
होइन, यो विकासको प्रतिस्पर्धा, स्वास्थ्य प्रतिस्पर्धा हुनुपर्ने, यो कस्तो खुट्टा ताना तान्दा
खोइ के हो के हो, खुट्टा तान्दा के?
यो ढलको व्यवस्था हुँदाखेरिमा राम्रै खुसी भयो हो, तर यो खोलाले नै लान लाग्यो। अब के गर्ने, यो खोलो चाहिँ अलिक सुधार गर्नु पर्यो बाबु।
कसले रोकेछ यहाँ फेरि काममा अहिले?
अब त्यो त थाहा छैन हामीलाई।
अस्ति आएको अलिकता सानो पानीले नि घरभित्र छिरे भन्ने गुनासो आएछ।
पस्यो पस्यो, अब भत्किसक्यो, हेर्नु नि त्यहाँ देखाउनु।
भत्कियो। के भन्नुहुन्छ त? अब महानगरको टिमले त काम गरिरहेको
अब न महानगरको टिमले बनाउने हो, न वडाले बनाउने हो, न कुन राज्यले बनाउने हो, तर बनाइदिनु चाहिँ पर्यो है। अब के गर्ने? अब
तपाईँहरूले कसरी बुझ्नु भएको छ? आमा बालेन शाह त चिन्नुहुन्छ नि मेयर साहब?
बालेन शाह चिन्छु नि, राम्रो मान्छे हो नि।
राम्रो मान्छे हो र?
राम्रो मान्छे हो।
अनि यहाँ त किन बालेन शाहले काम गरेन त?
अब कसले रोक्यो होला नि उहाँलाई?
रोक्यो हो? साँच्चीको रोकेको हो त?
रोकेकै हो।
लु के भन्नुहुन्छ त, आज त मेयर साहबको बर्थडे पनि रहेछ, जन्मदिन
हो। ल शुभकामना बाबुलाई, ल राम्रो होस् है, मेरो आशीर्वाद लागोस्
बालेन शाहलाई। माया लाग्छ बालेन शाहको आमा?
लाग्छ हामीलाई त माया लाग्छ।
बालेन शाहको माया?
उहाँ माया किन नगर्ने, काम गर्ने मान्छेलाई माया गर्नु परेन। छोराहरूले काम गर्यो भने माया लाग्दैन।
मेयर साहबले पनि छिटो हेरेर यो के हो कसो हो होइन
गरिदिनु पर्यो बाबु। अब जे भए पनि यो सामाखुसी खोला पहिला पनि यो के अरे शिला उतार्ने बेलामा मैले बोलेको थिएँ, यहाँ ढल आउँछ, ढल हाल्छ बालेनले भनेर भन्दा।
पत्या थिएन, हाले, तर हाल्न त हाले ढल, तर यो खै के भन्ने अब अधकल्चो भएर छोडेको।
अस्ति एकचोटि हल्ल भल आएर यो भल त यो बाटोबाट नै हजुरको त्यहाँ अहिले त्यहाँ देख्नु होला होइन, भत्तै पसेर पुरै पानी पस्यो यहाँ।
तपाईँ घरमा पनि छिर्यो भनेपछि त्यो भल ढल भनेपछि त गाह्रो छ।
घर मेरो यो कम्पाउन्ड पनि छिर्यो, यसरी पानी छिर्यो। अहिले त यस्तो भयो भने बर्खामा साउन भदौमा के हाल होला, साह्रै चिन्ताग्रस्त छौँ हामी त।
चिन्तित।
अब बर्खामा पानी आउँदा हामी कहाँ जाने? राति महामारी आउँछ, घर घरमा भल पस्छ, अनि त्यतिखेर त हामी त एकदम जाने ठाउँ त हुँदैन हाम्रो। त्यस कारणले जुन तपाईँले थालेको मेयर साहब, जुन तपाईँले यति काम गर्नुभएको छ, पहिला थाले जतिलाई दुईपट्टि वाल लाउनुहोस् न, अहिले भल मात्रै छेकिदिनुहोस्
पृष्ठभूमिमा सबै समस्या समस्या छ। अब अस्तिको 15 मिनटको जाऊ, 15 मिनट पानी आउँदाखेरि पानी पर्ने बित्तिकै 15 मिनटको जाऊ, 15 मिनटले त यत्रो ठुलो पानी यो यहाँबाट पुरा भलभरि सबै घर घरमा ऊ बहिनीहरूको सबै डुबान त्रसित भएर घर घर सबै सरेर जाँदैछ।
घर घरमा पसेछ सबै पानीहरू होइन, उहाँहरू यो तर्सिँदै भएर सर्न लाग्यो कि हो शङ्करजी?
त्रसितै भएर जानुभएको, त्रसितै भएर जानु लाग्नु भएको।
थोरै पानी आउँदा नि डुब्यो
डुब्यो नि, दोस्रो नि यो पुरै फ्लाइट डुब्यो।
होइन। यहाँ कसले रोकिरहेको छ यो काम गर्नलाई?
अस्ति नगरपालिकाको त्यो हाकिम कुकुमले दिएको, एउटाले ठेका लिएको, आज आउँछ आज आउँछ भन्छ, 3 दिन भयो त्यो उनी मिक्सचरै आउँदैन, डोजरै आउँदैन।
भनेपछि मेयर साहबै आउनुपर्ने हो स्वयं यहाँ काम कडा गर्नको लागि।
आउनु पऱ्यो, आउनु पऱ्यो मेयर साहब।
बालेन शाहको खोजी हो आज पनि यहाँ
होइन, जनप्रतिनिधि हो, मेयर उपमेयर कोही त आउनु पऱ्यो नि, आउनु परेन।
आउनु पर्यो हो। होइन, वडा अध्यक्षज्यू त
हाम्रो घर जम्मै यो जम्मै डुबाएको हेर्नु। अहिले बिचराहरू काम गर्ने लाखा पाखा लगाएको छन्, कतै सुत्या होला नि, खोइ केही थाहा भएको छैन।
किन ढिलाइ भएछ यो केही थाहा पाउनु भएको छ हजुरले?
है, भनेपछि वडा अध्यक्षलाई फोन गर्दाखेरि वडा अध्यक्ष फोन उठाएन तपाईँले।
ल हेर्नु त, फोन उठाउनु भएको छैन।
तपाईँले जानेको, तपाईँले बुझेको चाहिँ अब यहाँको स्थानीय हुनुहुन्छ होइन, तपाईँले बुझ्दाखेरि चाहिँ के कारणले ढिलो भइरहेको छ त यहाँ?
एक नम्बर यही हो।
पोल बिजुली
ए पोल हेर्नु त, त्यहीँ गएर खिच्नु त।
प्राधिकरणलाई भन्नु भएन कि वडाले भनेन कि या त के भइरहेछ, किन काम?
मैले हिजो स्वयं इन्जिनियर त्यो नो लाइटको शाखाको साथीसँग फोन मागेँ, अनि इन्जिनियरको फोन दिनुभयो। फोन दिनुभयो साथी तपाईँले चाहिँ नि हामी टोलवासी हो, मार्का हामीलाई परेको छ, यो पहल भएको 2 महिना 3 महिना भयो, आजसम्म त उठाउनुहुन्न, सक्नुहुन्न भने त पद छोडिदिनुहोस्, तपाईँभन्दा अर्को मान्छे आएर काम गर्छ, स्वयं भन्ने मैले।
त्यसो भन्नुभयो, के भन्नुभयो उहाँले चाहिँ के भन्नुभयो?
होइन, हामीले पहल भइरहेछ, यो अर्को एउटा ढिको चाहिँ नि एउटा भूमिगत छ अरे, त्यो भक्तपुर अफिस छ अरे, यो ओल्लो चाहिँ उतापट्टिको चाहिँ विद्युत प्राधिकरणले। त्यहाँदेखि हामीले समन्वय भएको छैन, समन्वय गरिरहेछौँ, यो एक दिन तपाईँको हुन्छ। अब कहिले त एक दिन त्यो
मतलब यो ढिलो हुनुको कारण एउटा विद्युत प्राधिकरण पनि हो।
एउटा
6 वर्षभन्दा अगाडि सकिने सम्भावना देख्नु भएको छ तपाईँ?
देखाएको छैन मैले, देखिँदैन, सकिँदैन।
त्यसो भए त यहाँ भयावह स्थिति हुन्छ।
योसम्म तलसम्म जानु पऱ्यो भनेदेखि यो जम्मै लान्छ, लाँदैन
लान्छ।
पुरै डुबान भयो, तपाईँको मान्छेहरूले हजुरको घर डुबान भयो,
पुरै। उहाँको घर डुब्यो है।
मेरो त घर डुबान,
तल बस्नेहरू
डुबान
कति क्षति भयो ल भन्नु।
सबै
सानो पानीले पनि होइन।
करिब करिब 1.5-2 लाखको सामान नै सबै खतम भयो है।
डरले भारामा बस्नेहरू सबै
भनेपछि मेयर
सुरुमै योजनासहित आउनु पर्थ्यो, सायद योजना त होला, तर विविध समस्या, मुद्दा पर्ने, अदालतले रोक्ने, हेर्नुहोस् है विभिन्न होइन।
हो
अब यो ट्रान्सफर्मर उहिले निकालिदिए भए त यो ढल गइसक्थ्यो।
होइन, त्यो
मेरो पनि विद्युत
विद्युत प्राधिकरणले होइन।
नदिने भए त्यो भत्काउँदै नभत्काइदिए हुन्छ।
प्राधिकरण, यो विद्युत प्राधिकरणले गरेन, बालेनले फेरि गर्न खोजेको भने प्रधानमन्त्रीले गर्ने दिँदैन। यहाँ त यस्तो सबै देश बिगार्ने भने त प्रधानमन्त्रीको कारण भन्छु मैले त। एउटा मेयरमाथि कुस्ती खेल्नु हो र प्रधानमन्त्रीले भने मोदीसँग खेल्ने हो है।
कमजोरी चाहिँ कसको भयो होला ठ्याक्कै भन्दाखेरि के
कमजोरी यस्तो नि, कमजोरी एउटा चाहिँ नगरपालिकाले पनि योजनासहित गर्नु पर्थ्यो क्या। फर्स्ट काम यो, दोस्रो यो, यसो यसरी यसरी गर्दै जानु पर्थ्यो।
गर्दै जाँदा मुद्दा पर्यो रे, त्यही भन्छन्।
गर्दै जाँदा ऊ हाल्दै पनि आयो, युद्ध स्तरमै काम गरेको थियो, यो नसारिकन काम भएन, यसले गर्दाखेरि ब्रेक भयो। त्यसको लागि पैसा जम्मा गर्नुपर्ने नगरपालिकामा मुख्य प्रशासन अधिकृत नभएको कारणले कर्मचारीदेखि सबैको पैसा आएन, त्यसले गर्दा कर्मचारी पनि तादर उतासर लागेनन्। अब यो विविध छ क्या यहाँ।
त।
आज त मेयर साहबको जन्मदिन पनि रहेछ है फेरि।
हो ल, ओहो, उहाँको जन्मदिनको शुभकामना दिन्छौँ हामी। मेयर साहब, तपाईँले यस्तो जाने तपाईँको योजना एकदम राम्रो छ, गर्दै जानुहोस्, यो कामहरू अगाडि बढाउँदै जानुहोस्, नडराउनुहोस्। अझै 2-3 वर्ष तपाईँ, अझ 2 वर्ष त पुरै बाँकी छ, 2 वर्ष कसैले तपाईँलाई हल्लाउन सक्दैन नि, 2 वर्ष धेरै काम हुन्छ, यिनीहरूले कसैले खुट्टा तानेर तानिन्न, तपाईँ आफ्नो काम चाहिँ पुरा गर्दै जानुहोस् र मेन चाहिँ दृष्टि चाहिँ तपाईँले यो सामाखुसी खोला हेरिदिनुहोस् है मेयर साहब, हाम्रो भनाइ यति हो।
हो
उहाँको दीर्घायुको शुभकामना हामी गर्छौँ बालेन शाहलाई, तपाईँको जय होस्, धन्य होस्, तपाईँको चर्चा संसारभरि फैलिराखेको छ, अझै अझै उचाइमा पुगोस्। र यो तपाईँले जुन थालेको हामी यहीँको बासिन्दा भए हुनाले यो क्षेत्रलाई प्राथमिकता दिनुहोस् र यो बाढीदेखि बचाइदिनुहोस्, हामीलाई बाढीदेखि बचाइदिनुहोस्।
होइन
अब बालेनजीको त म ठुलो फ्यान पनि हुँ र आज मैले सम्झेँ, आज यस्तो अवस्थामा रहेको ठाउँलाई उहाँले एउटा उजागर गरिदिनु भएको छ, विश्व सामु देखाइदिनु भएको छ कि सामाखुसी खोला, खोला नाला कुनै सम्पदा, यो खोला पनि तपाईँको एउटा प्राकृतिक सम्पदा हो कि यो सम्पदा जोगाउनको लागि उहाँ अहोरात्र खट्नु भएको छ। आज त उहाँको उहाँलाई म पहिलोचोटि त म नमस्कार गर्न चाहन्छु र आज उहाँको उज्यालो भविष्य, उत्तरोत्तर प्रगति र देशको अब मर्यादा क्रममा पहिलो व्यक्तित्व देख्न पाइयोस् होइन, उहाँलाई बालेनजीलाई पहिलो व्यक्तित्व देख्न पाइयोस्, उहाँको चाहिँ एउटा सरकार बनेको देख्न पाइयोस्, उहाँहरूको ठुलो छारीमा हामी 3.5 करोड जनता अटाइयोस्।
बालेनजीलाई।
उहाँलाई चाहिँ एकदमै जन्मदिनको शुभकामना छ। त्यस कारणले अब जुन चाहिँ पृष्ठभूमिमा हजुरले देखिरहनु भएको छ मान्छे भट्टा,
होइन, यो पोलै ढल्न लाग्यो रे, यहाँ मान्छेहरू त्रसित हुनुहुन्छ, आतङ्कित हुनुहुन्छ। यो पोलले त्यति साह्रो गाह्रो पारेको हो अहिले, काम पनि रोक्यो भन्ने कुराहरू छ।
अब यो पोलले नै होइन, यो पोलमा खास भनेको यो करेन्ट प्रवाह गरेको छैन, यो करेन्ट यो चाहिँ निकालिएको छ, यसमा विद्युतीय सप्लाई छैन भन्ने कुरा भइसकेपछि त यसलाई त स्थानान्तरण गर्नुपर्ने हो नि त।
ए
स्थानान्तरण गर्नलाई पनि वैकल्पिक ठाउँ त हेर्नु त पछाडि सब त्यत्रो ठुलो ठाउँ छ,
किन रोक्यो यसरी यो काम?
रोक्यो। अब यो राजनीति, बालेनजीले त यो त गर्नुपर्ने संरचनागत जति मापदण्ड विपरीतका जस्तो अवैधानिक जति संरचनागत यो जति पनि स्ल्याबहरू छ निकालिसक्नुभयो।
राजनीति हो।
निकालिसकिसकेपछि त यसमा त सङ्घीय, प्रादेशिक र स्थानीय तिनटै सरकार मिलेर यसलाई चाहिँ होस्टेमा हिस्सा गर्नुपर्ने होइन र?
बालेनले काम गर्न नसकेको हो ठ्याक्कै भन्नु।
होइन बालेन होइन, यो नियोजित छ, सुनियोजित छ। स्वतन्त्र व्यक्तित्वहरूलाई चाहिँ कसरी हुन्छ पेल्ने, स्वतन्त्र व्यक्तिहरूलाई कसरी हुन्छ निरुत्साहित गर्ने, काम गर्न खोज्यो अब यसले चाहिँ यो अगाडि बढ्यो, यो हिरो बन्यो, अब हामी चाहिँ ओझेलमा पर्छौँ भन्ने वितृष्णा, त्यो वितृष्णा भइसकेपछि अनि त्यसपछि चाहिँ कसरी हुन्छ निरुत्साहित गर्न खोज्ने, ओझेलमा पार्न खोज्ने, छायामा पार्न खोज्ने। त्यसले गर्दाखेरि साँडेको जुदाइमा हामी जस्तो आम जनता नागरिकहरू चाहिँ बाछाको मिचाइमा पऱ्यौँ कि